पानी किन्न अनि औषधि हुनुहुन्छ बिरामी यता छु। हेलो एभ्रिवान, नमस्कार। अनि तपाईहरुलाई चाहिँ फेरि पनि मेरो च्यानलमा चाहिँ धेरै धेरै स्वागत छ। मेरो नाम हो सुनिता गुरुङ, म चाहिँ काठमाडौँदेखि। आज चाहिँ मैले लगभग 10 बजीतिर त भ्लग गरिरहेको छु। अनि आज चाहिँ स्याटरडे हो, बिहानै उठेर नुहाइ धुवाइ गरेँ। बिहानै त के भन्नु, कति 9 बज्न लागेको थियो बिहानै पनि। अब आज चाहिँ काठमाडौँमा चाहिँ घाम लागिरहेको छैन, एकदमै पानी पर्ला जस्तो डुममा बादल लागेको छ। अनि त्यो भएर बिहानै उठेर त नुहाउन सकिँदैन, फेरि उठ्ने ढङ्ग भनेको त्यही नै हो, ढिला ढिलै हुन्छ स्याटरडे भन्ने बित्तिकै। अलि धेरै बेर चाहिँ सुत्न मन लाग्छ। अनि 9 बजीतिर उठेर चाहिँ नुहाइधुवाइ गरेँ। अनि यसो नुहाइधुवाइ गरेर चाहिँ अब अलिअलि रेडी भएर चाहिँ हाम्रो आमा चाहिँ 14 गतेबाट चाहिँ हस्पिटलमा भर्ना गरिराखेको छ होइन, निमोनिया भएर चाहिँ। अनि मे 1 तारिक चाहिँ मेरो अफिस बन्द भएको भएर म त्यो दिनमा पनि गएँ कुर्नलाई। अनि आज पनि शनिबार, अनि आज पनि म कुर्न जाँदैछु आमालाई चाहिँ। अब दिदी बहिनीहरूलाई नि पालो दिनु पर्यो भनेर चाहिँ म बिदाको दिनमा चाहिँ आमा कुर्न जाँदैछु। त्यही भएर भ्लग पनि स्टार्ट गर्नु भनेर चाहिँ भ्लग पनि स्टार्ट गरेको छु। तर यहाँ चाहिँ जाडो जाडो छ हो, काठमाडौँमा गर्मी लाग्छ, घाम लाग्यो यति धेरै गर्मी हुन्छ, पानी परेपछि फेरि जाडो भएर चाहिँ जकेट लाएर हिँड्नुपर्ने अवस्था हुन्छ। अब म नुहाएको छु, जाडो जाडो भएको छ, अब चाहिँ म जानुपर्ने हुन्छ स्वेटर बोकेर। अब चाहिँ खानासाना खाने अनि त्यस पछाडि चाहिँ जानुपर्ने हुन्छ हस्पिटलमा। मलाई चाहिँ मेरो बुढोले पुऱ्याइदिन्छ हस्पिटल चाहिँ। अब चाहिँ खाना खाने अनि जाने हस्पिटल। आजको भिडियो चाहिँ के कस्तो हुन्छ, छोटो हुन्छ होला, तर म हाम्रो आमाको चाहिँ के छ कस्तो छ अपडेट मात्रै गराउँछ आजको भिडियोमा चाहिँ। Let's see. हामी बराबरी चाहिँ लाग्यौँ हस्पिटलतिर। आज हस्पिटलको बसाइ चाहिँ मेरो खतरा हुनेवाला छ। यो फ्लावर, पर्पल कलरको फ्लावर, काठमाडौँको साकुरा भन्न चाहन्छु म यसलाई। ए मलाई त दिनभरि बस्दा बस्दा ढाड दुखेर राम्रो राम्रो यति गाह्रो भएको अस्ति नि। अनि बाहिर त्यो चौर छ नि, त्यहाँनिर बस्ने ठाउँ छ, अनि त्यहाँनिर आएर चाहिँ सुतेको। फेरि आमालाई चाहिँ गाह्रो भयो भनेर फेरि भित्र गएँ। आफूलाई मर्नु बनाउँछ ढाड त एकहोरो बस्नु सक्दिनँ कि म त चेयरमा, अनि त्यही भएर मलाई गाह्रो हुन्छ। आज पनि त्यही चाल होला हौ, म सुत्ने उठ्ने सुत्ने उठ्ने गर्न त केही गर्नु पर्दैन, मजाले बस्ने मात्रै हो। डक्टर आएको बेलामा के छ कस्तो छ भनेर सोध्ने हो, अनि औषधि ल्याउनु भनेर औषधिको नाम लेख्यो भने औषधि लिएर आउने हो। खासै केही गर्नु त पर्दैन। अनि खानाको लागि चाहिँ अब टाइम हुन्छ, त्यो टाइममा चाहिँ जानु पर्यो, त्यति नै हो। त्योभन्दा बढी त केही गर्नु त पर्दैन। फ्लावर, वाउ, काठमाडौँमा चाहिँ अहिले चाहिँ यो पर्पल कलरको फुलले चाहिँ एकदमै ढकमक्क छ। बालेन सिटी काठमाडौँ सहर, हेर्दा लाग्छ फुलैको रारा। काठमाडौँ सहर हेर्दा लाग्छ रारा। वाउ, यहाँनिर त कति राम्रो देखेको है। Oh my goodness, nice. तर क्याट टल्केर देखिँदैन कि, सबै एन्टी लाइट पर्छ अनि फुल नै राम्ररी देख्नै पाउँदैन क्यामेरामा। आँखाले त हामीले मजाले देख्छौँ, बट क्यामेरामा चाहिँ देखिँदैन। पल्टनबाट छिट्टै आकाङ्क्षा तिमी बिना मनले कमान्छ। लौ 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 लौ, टाउको तल टाउको तल नत्र लाग्छ यसले। पारिपट्टि नि यस्तो दामी फुलेको नि फुल त, रत्नपारमा त झन् यति राम्रो देखेको छ कि त पुरै छोडौँ, तर त्यो खिच्नै नमिल्ने के। अब आकाशे पुलबाट खिच्यो, एन्टी लाइट परेर त्यो राम्रै देखेको छैन। अब त्यो ठ्याक्क टुँडिखेलको त्यो ब्यारेकतिरको साइडबाट खिच्नुपर्छ। अब त्यो ब्यारेकभित्र त जाने कुरा भएन, दिँदैन। अनि ड्रोन सट पनि उडाउन पाउँदैन फेरि आर्मीको छेउछाउमा। त्यो फुल खिच्नलाई चाहिँ गाह्रो छ। मैले चाहिँ जे जति खिच्न सकिन्छ खिचेर चाहिँ मैले हालेको छु मेरो युट्युब कमेन्ट पनि छोडिदिनु होला। हामी चाहिँ आइपुग्न लाग्यौँ हस्पिटल। म चाहिँ आइसकेँ हस्पिटल। अनि यहाँ त मास्क भन्ने जात त कम्पलसरी छ, सो त्यही भएर चाहिँ मास्क लाउनु पर्ने हुन्छ। म चाहिँ हस्पिटल आएको, हस्पिटलको कुरुवा यता हुनुहुन्छ, बिरामी यता छिन्।
जानु जानु
कुर्ने मान्छेको बिजोक।
नगर्नु है झ्याउलाउनु।
जा दिदीनिर किन लाने नि? नआउँछ क्या आज उसको बिदा हो नि त शनिबार, अनि त्यो भएर नुहाउनु लागे
कुन नुहाइदिनु त?
मम्मीले
सक्छ।
सकिहाल्छ नि। जा उषा सा, उषालाई त घरमा त हस्पिटल मजालाई तरकारी थाहा भएन।
त्यो चिप्ली गरेर आलुको के दिने?
अब आइतबार भोलि मात्रै हो मासु त।
अब भेट्दैन। उहाँ दबाई ल्याइदिएछ, अहिले पछि दबाई लिएर आउनुपर्छ।
के रे?
अहिले दबाई ल्याइदिए दुइटा इन्जेक्सन, एउटा के दिने दिने, एउटा यो बहिनीलाई दिने भनेर चलाएको थियो हाम्रो नभएर। अनि अहिले लिएर अहिले यता खुलेर त्यहाँ
अँ सबभन्दा आज कहाँ?
अहिले उतानिर पाउँछ अरे तरकारी पसल छ नि उतापट्टि कालीमाटीको उता बजार, त्यहाँनिर सगरमाथा है के भन्ने उस अरे हो त्यहाँ।
सातवटा छोरछोरीमा सबभन्दा को राम्रो लाग्छ आमा?
ठुलो त म
के रे? कसले के गरेर अरे? को राम्रो लाग्छ, को मनपर्छ आमा? सातवटा छोरछोरी भन न। म यो भिडियो हाल्दिनँ नि, सुटुक्क भन न, भन न। हेर्नु त हेरेको। ए उषा, यस्तो यस्तो गरेर हेरेर भिडियो बनाएर म चाहिँ पानी किन्न अनि औषधि किन्न नि गएको थिएँ, तर औषधि चाहिँ अहिले लिएन, किनभने पछि नै लिनु पर्यो भनेर चाहिँ, किनभने त्यो औषधि चाहिँ अरूलाई दिनुपर्ने औषधि रहेछ। म चाहिँ पानी मात्रै लिएर फर्किएँ। म चाहिँ हस्पिटलभित्र पनि पाउँछ पानी चाहिँ, तर म चाहिँ हस्पिटलभित्रको पानी चाहिँ खाँदिनँ, किनभने अलिक मनले मान्दैन क्या त्यहाँको चाहिँ। अनि यति एक बोतल भएपछि चाहिँ मलाई दिनभरिलाई पुग्छ, नपुग्यो भने चाहिँ फेरि लिन आउँछु। अनि आज चाहिँ स्याटरडे, सबै बन्द छ, हस्पिटल सबै बन्द छ, ओपिडी सबै बन्द छ, इमर्जेन्सी र ऊ मात्रै भर्ना गरेकोहरूलाई मात्रै खुला छ। अनि यसो यहाँको भित्रको मेडिकल पनि बन्द छ नि त, फार्मेसी, त्यो भएर चाहिँ बाहिर जानुपर्ने हुन्छ। लामो दिनभरि कसरी बस्ने, ढाड दुखेर मर्नुहुन्छ फेरि। अहिले चाहिँ म बाहिर आएर बसेको छु, अब भित्र त कति बस्नु होइन, बस्दा बस्दा ढाड पनि दुखिसक्यो। अनि डक्टर चाहिँ राउन्डमा पनि आएर गइसक्नुभयो। हाम्रो आमाको चाहिँ भोलि डिस्चार्ज हुन्छ कि भन्ने चाहिँ हुन्छ कि भन्नुभएको छ, किनभने अझै दुईवटा रिपोर्ट आउन बाँकी छ। अनि त्यो दुईवटा रिपोर्टको चाहिँ के आउँछ, राम्रो रिपोर्ट आयो भने चाहिँ भोलि डिस्चार्ज हुन्छ होइन। अनि अब यहाँ त टिबी हस्पिटल भयो नि त, भित्र बस्दा बस्दा चाहिँ सबैजनालाई अब कसैको सर्ने हुन्छ कसैको नसर्ने हुन्छ, त्यो भित्र बसेर त्यो मास्क लाउँदा लाउँदा यो कान नै दुखिसक्यो, मास्क लाउँदा लाउँदा नि अर्को कुरा सास फेर्न पनि झन् त्यो मास्कले एकदम गाह्रो हुने क्या। त्यो भएर चाहिँ म चाहिँ बाहिर यहाँ यस्तो फुल फुलिरहेको छ। अनि यता चाहिँ सबै गार्डन टाइपको छ। अनि हाम्रो आमा राखेको चाहिँ उयो रातो घरमा, अनि त्यस पछाडि चाहिँ बिरामी राख्ने चाहिँ। अनि आज चाहिँ एकदम शान्त छ, किनभने आज चाहिँ स्याटरडे हो अनि सबै बन्द हुन्छ नि त सरकारी हस्पिटलहरू चाहिँ। त्यो भएको भएर एकदम शान्त छ। हुन त त्यति धेरै त हुँदैन यहाँ चाहिँ, तर बिस्तारै नै बोल्नुपर्छ किनभने डक्टरको रुम यहीँ छ। अनि अलिक बिस्तारै बोलेर चाहिँ भ्लग गर्नुपर्ने हुन्छ। घाम पनि त्यति धेरै चर्को घाम पनि छैन, अनि एकदमै हावा चलिरहेको छ बाहिर चाहिँ, एकदमै आनन्द छ। आमालाई पनि बाहिर आऊ न, बाहिर बसौँ भनेको मान्दै मानेन, अब सुतेर पुरै मोबाइल हेरेर बसेको छ। म चाहिँ यहाँ बाहिर आएर बसिरहेको छु, बाहिर बस्दै मोबाइल चलाउँदै टिकटक हेर्दै बसिरहेको छु। के गरेर बस्नु त हौ, हस्पिटलमा त्यति कामै छैन। फुलै फुल झरेछ यहाँ चाहिँ। यो कागले चाहिँ पुरै फुलको थुङ्गा पो खाँदैछ कि, फुलको थुङ्गा होइन होला, प्लास्टिकमा के भेटेछ अनि यसले पुरै खाइरहेछ कि। हेर्नु है, फेरि खान्छ हेर, खाँदैछ खाँदैछ खाँदैछ, खोइ त, उफ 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 पुरै खाँदैछ। के भेटेछ प्लास्टिकमा, पक्कै खानेकुराहरू भेट्यो होला। यो चाहिँ पुरै गार्डन टाइपको छ हौ, हरियो मजाको आनन्दको ठाउँ छ। हावा चलाएको छ फेरि त्यस्तै।
यहाँ फुल फुलेछ त्यस्तै, तर क्यामेरामा केही देखेको छैन, आँखाले त भसक्कै देखेको छ। फेरि बिरामीको पारा यस्तो छ। केरा नि खाऊ न आमा, एउटा केरा खाऊ न।
आज त्यस्तो उ गरेर रहेछ।
के गरेछ र यो गाइज, नानीले यस्तो गर्छ नि आमा, यस्तो मुख छोपे है। फिल्म हेरेर बस्यो पुरै निखिल उप्रेतीको, निखिल उप्रेतीको फिल्म हेरेर बस्यो हाम्रो आमाले। बाबा नछोपन घुम्टोले मुहार। ए के हो गीत, गीतै बिर्सेँ यार तिमीले गर्दाखेरि। नढाकन मुहार सिँगारले तिम्रो मुहारको बयान गर्नु छ मलाई। माउझा माउझा। फेरि गर न, फेरि गर न।
ल गर्नु
माउ।
गरिरह माउ भन्यो।
म चाहिँ एकछिन बाहिर निस्केको छु अनि त्यहाँभित्र बस्दा बस्दा चाहिँ अतेस लगायो, मास्क लगाएर बस्नुपर्छ नि त भित्र त, अनि एकदम गाह्रो भयो कि अब जतिखेर पनि मास्क जतिखेर पनि मास्क लगाएर बस्दाखेरि त ओ my God, यस्तो गर्मीमा त एकदम धेरै गाह्रो भयो। अनि म चाहिँ एकछिन बाहिर निस्किन्छु। अब आज त स्याटरडे सबै बन्द छ नि त, अनि यत्तिकै रोडमा हिँड्छु भनेर चाहिँ बाहिर निस्केको छु। अनि आमा चाहिँ सुतिरहेछ। मैले चाहिँ भोक लागेर चाहिँ लिएर आइसकेको छु मोमो। अनि हस्पिटलमा खान अलिक अप्ठ्यारो लाग्छ, अनि त्यो भएर चाहिँ मैले चाहिँ नखाने भनेको थिएँ, तर अति भोक लागेपछि त सकिँदैन रहेछ हौ। अब चाहिँ म बाहिरै बसेर खान्छु। अब चाहिँ खाँदैछु म मेरो मोमो। ठिकै रहेछ, त्यस्तो मिठो त छैन।